ज्ञानमा तपाईले पढेको हुनुहुन्छ किन त हामी ऊर्जा उत्पादन गर्न सक्छौं न त नष्ट गर्न सक्छौं। यो केवल एक रूपबाट अर्को रूपमा स्थानान्तरण हुन्छ। यो कुरा पुरै भिडियो हेर्दा ध्यानमा राख्नुहोस्, किनभने सबै यहीको खेल हो। भिडियोको अन्त्यसम्म पुग्दा तपाईलाई सबै कुरा बुझ्नेछ। धेरै मानिसहरू यो भन्दै भिडियो बीचमै छोड्छन् कि यो कुरा त हामीलाई थाहा छ, तर एउटा कुरा थाहा हुनु र अर्को त्यो कुरालाई आफ्नो जीवनमा लागू गरेर परिवर्तन ल्याउनु दुवैमा ठूलो फरक छ। यदि तपाईलाई मात्र जानकारी चाहियो भने जानकारी नै जुटाइरहनुहोस्, त्यसमा कुनै दिक्कत छैन। तर बाँकी गम्भीर मानिसहरू 7वटा चरणहरू बुझेर आफ्नो दिमाग र जीवन रिसेट गर्न आउनुहोस्। चरण नम्बर 1, जब तपाईँ वीर्यपात गर्नुहुन्छ, तपाईले महसुस गर्नुहुनेछ कि केही दिनसम्म तपाईमा केही गर्ने इच्छा हुँदैन। तपाईले पहिले महसुस गरेको ऊर्जा र जोश सबै ठण्डा परिसक्छ। यसको कारण हाम्रा 7 चक्रहरूमध्ये सबैभन्दा तलको चक्र मूलाधार चक्र हो, जसको काम तपाईलाई सृजनात्मक बनाउनु हो। धेरै मास्टरबेसनले यस चक्रलाई पुरै हिलाइदिन्छ। थिङ्क एन्ड ग्रो रिच पुस्तकमा, जस लेख्नमा 250 वर्ष लागेको थियो, उल्लेख छ कि 500 करोडपतिहरूसँग उनीहरू धनी हुनुमा सबैभन्दा ठूलो राज के हो भनेर सोद्धा सबैभन्दा साधारण कारण थियो, उनीहरूले आफ्नो यौन ऊर्जा स्थानान्तरण गर्छन्। मैले आफै नो फ्याप सम्बन्धी धेरै भिडियोहरू हेरेको र लेखहरू पढेको छु। तिनीहरूको टिप्पणीहरूमा मैले हजारौं मानिसहरूले आफ्नो अनुभव साझा गर्दै देखेको छु। कोही भन्छन्, मेरो मुड राम्रो रहन थाल्यो, म लामो समयसम्म ध्यान केन्द्रित गर्न सक्छु, 2 दिनमा 1200 पृष्ठको पुस्तक समाप्त गरेँ, मांसपेशी बढ्यो, आत्मविश्वास यति बढ्यो कि मानिसहरू मतिर आकर्षित हुन्छन्। जबसम्म तपाईले यो कुरा आफ्नो जीवनमा लागू गर्नुहुन्न, तबसम्म तपाईलाई यसका फाइदाहरू थाहा हुँदैन कि यसबाट आखिर के हुन्छ। म आफैले नो फ्याप पालन गरेको छु र अहिले पनि गरिरहेको छु र यो साँच्चीकै जादुई कुरा हो। तपाईको दिमागलाई पुनः प्रोग्राम गर्न सुरुवात गर्न पहिलो चरणमा तपाईले 7 दिनको लागि नो फ्याप पालन गर्नुपर्छ। चरण नम्बर 2, आफ्नो सामाजिक मिडिया एल्गोरिदम रिसेट गर्नुहोस्। अलिकति रमाइलो वा मनोरञ्जनात्मक सामग्री हेर्नु ठिक छ, तर मनोरञ्जनको नाममा यस्तो सामग्री हेर्नु जसले दिमागलाई दूषित गर्छ, त्यो ठिक छैन। यसले तपाईको क्रियाकलाप र सोचलाई भयानक रूपमा प्रभावित गर्छ। यी हेरेपछि तपाईको दिमाग कसरी विचलित हुन्छ, कसरी कसरी विचारहरू आउँछन्, तपाई कुन ब्राउजर खोल्नुहुन्छ र आफ्नो ऊर्जा कहाँखेर फाल्नुहुन्छ, यी कुरा मैले तपाईलाई बुझाउनु पर्ने आवश्यकता छैन। र यसभन्दा आश्चर्यजनक कुरा के हो भने यही सामग्री हेरेपछि तपाईको सोचको धज्जी उडिसक्नु भएको छ। तपाईको दृष्टिकोण, तपाईको सोच, तपाईका आफन्तहरू, भाइबहिनीहरूप्रति तपाईको भावना पुरै परिवर्तन भइसक्यो। बाहिर निस्किनुभयो भने जो पनि देख्नुहुन्छ, हरेक चिज, हरेक व्यक्तिमा नकारात्मकता देखिन थाल्छ। यसको समाधान के हो? हेर्नुहोस्, तपाईले जस्तो सामग्री हेर्नुहुन्छ, सबै एपहरूले तपाईलाई त्यस्तै सामग्री सिफारिस गर्दै जानेछन्। त्यसैले आफ्नो सामाजिक मिडिया डाटा रिसेट गर्नुहोस् वा नयाँ खाता सिर्जना गर्नुहोस्। यदि तपाई आफ्नो अनुयायीहरूभन्दा आफ्नो जीवनको बारेमा बढी गम्भीर हुनुहुन्छ भने त्यसपछि ती 10-20 व्यक्ति वा पृष्ठहरूलाई मात्र अनुसरण गर्नुहोस् जस्तो तपाई बन्न चाहनुहुन्छ। ती अर्धनग्न मोडलहरू र अरू फोहोर मानिसहरूलाई अनफलो गर्नुहोस् जसले तपाईको सोच र दिमागलाई दूषित गर्दैछन्। मात्र उत्पादक सामग्रीको पृष्ठहरू अनुसरण गर्नुहोस् र त्यस्तै सामग्री हेर्नुहोस्, मन पराउनुहोस्। यसबाट एल्गोरिदमलाई थाहा हुनेछ कि तपाई उत्पादक सामग्री हेर्न चाहनुहुन्छ र बिस्तारै तपाईलाई सकारात्मक सामग्री सिफारिस हुन थाल्नेछ। यो कुरा तपाईलाई नो फ्यापमा सबैभन्दा बढी मद्दत गर्नेछ।
चरण नम्बर 3, जोम्बी स्क्रोलिङ रोक्नुहोस्।
के तपाईले कहिले सोच्नु भएको छ कि हाम्रो निद्राको गुणस्तर किन खराब हुँदै गएको छ? काममा मन नलाग्नु, पढ्दा बस्दै बोरियत लाग्नु, मन इतुत उड्नु, तनाव हुनु, ध्यान, एकाग्रता, धैर्य, समर्पण, यी चिजहरूको एक स्तर हेर्नुहोस्। पहिलेको जमानामा मानिसहरू उपन्यास र पुस्तकहरू पढ्थे जुन समाप्त गर्न हप्ता महिना लाग्थ्यो। रामायण, महाभारतका प्रकरणहरू हेर्थे। तर आज के भइरहेको छ?
आज मानिसहरूलाई हरेक 10 सेकेन्डमा केही नयाँ चाहिन्छ। सन् 2015मा माइक्रोसफ्टद्वारा गरिएको एक अनुसन्धान अनुसार एक औसत व्यक्तिको ध्यान अवधि 8.4 सेकेन्ड भएको छ, जुन 15देखि 20 वर्ष पहिले 1 मिनट थियो। जब तपाईँ रिलहरू वा छोटो भिडियोहरू स्क्रोल गर्नुहुन्छ, तपाईँले धेरैजसो समयमा भिडियो पूरा हेर्नुहुन्न। 2 सेकेन्ड पनि रमाइलो नलागेमा तपाईँ स्क्रोल गर्नुहुन्छ। यसरी तपाईँको ध्यान अवधि वा धैर्य स्तर झर्दै जान्छ। यसैले तपाईँलाई पढ्न र अन्य राम्रा आदतहरूमा मन लाग्दैन। तपाईँ त्यहाँ बोर हुन थाल्नुहुन्छ, किनभने तपाईँ हरेक पल विचलनको अभ्यास गर्दै हुनुहुन्छ, ध्यान केन्द्रित गर्ने होइन।
यो भिडियोसँग पनि यस्तै भइरहेको हुनुपर्छ।
तपाईँलाई भिडियो छोड्न मन गर्नुपर्छ र आधा मानिसहरूले त भिडियो छोडिसकेका हुनुपर्छन्। त्यसैले अलिकति रमाइलो गर्नु ठिक छ, तर घन्टौंसम्म जोम्बी स्क्रोलिङ गर्न बन्द गर्नुहोस्। चरण नम्बर 4, मानसिक उपद्रव रोक्नुहोस्। राति सुत्दा, खाना खाँदा, नुहाउँदा, पढ्दा, काम गर्दा हरेक समय हामी या त समयभन्दा पछाडि गएर सोचिरहेका हुन्छौँ वा भविष्यमा गएर। तर यसबाट केही अर्थ निकल्छ र? तपाईँ आफै सोच्नुहोस्। तपाईँले पुरै दिन अतीत र भविष्यका सबै फाल्तु कुराहरूको बारेमा सोचेर अन्त्यमा हातमा के लाग्छ? कुनै पनि आउटपुट छैन, शून्य। एउटा कुरा जानीबुझी सोच्नु हो कि अब मलाई यस कुराको बारेमा सोच्नु छ कि, जस्तो कि म स्क्रिप्ट लेख्दैछु वा तपाईँ पढ्दा कुनै उत्तर सोच्दै हुनुहुन्छ। र अर्को कुरा यो हो कि तपाईँको दिमाग तपाईँलाई सैरमा लैजान्छ र तपाईँलाई होस हुँदैन। यही कारण हो कि तपाईँ कुनै पनि चिजमा ध्यान केन्द्रित गर्न सक्नुहुन्न, तपाईँलाई अल्छी लाग्छ, बिना कारणको खराब लाग्छ, किनभने तपाईँको ऊर्जा विचारको रूपमा चुइएर जान्छ। विज्ञानले पनि यही भन्छ कि जति धेरै तपाईँ अति सोच्छ, उति धेरै तपाईँ अल्छी महसुस गर्नुहुन्छ। तपाईँले सुनेका हुनुहुन्छ कि दिनमा हामीलाई 60,000 भन्दा धेरै विचारहरू आउँछन्। यो 60,000 कति ठूलो संख्या हो, सोच्नुहोस्। र अति सोच्दा कति ऊर्जा चुस्छ। अति सोच्दा तपाईँलाई लाग्छ कि यो चिज भइरहेको छ, म केही गरिरहेको छु, तर वास्तवमा तपाईँ केही पनि गरिरहेको हुनुहुन्न। यसको दुई समाधान छन्। पहिलो, यो कुरा पुरै देख्नुहोस् कि म न त अतीत परिवर्तन गर्न सक्छु, न त भविष्य, मात्र वर्तमानमा बसेर काम गर्न सक्छु। समस्या यो हो कि तपाईँलाई यो कुरा थाहा छ, तर थाहा हुनु र त्यो कुरालाई पुरै देख्नु दुवैमा फरक छ। यो कुरा वास्तविकतामा पुरै बुझेपछि मात्र तपाईँ वर्तमानमा रहन सक्नुहुन्छ। जीवन केवल वर्तमानमा नै छ। अगाडि वा पछाडि जानुबाट केही अर्थ रहँदैन। दोस्रो समाधान हो
अति सोचाइलाई कार्यले प्रतिस्थापन गर्नु।
कुनै चिजको बारेमा सोच्दै हुनुहुन्छ भने त्यसलाई गर्न थाल्नुहोस्। कुनै विचारले परेशान गर्दैछ भने त्यसलाई लेख्न थाल्नुहोस्। जब मलाई विचारहरू आउँछन्, राम्रो वा नराम्रो लाग्दैछ, म लेख्न थाल्छु वा क्यामेरा लिएर रेकर्ड गर्छु। कार्य गर्नुहोस्। कार्य सानो
भए पनि हुन्छ,
तर यसबाट तपाईँ तुरुन्तै वर्तमानमा आउनुहुनेछ। तपाईँको दिमाग शान्त हुन्छ। तर खाली पूरा दिन सोचेर सुतेर बसेमा केही अर्थ रहँदैन। चरण नम्बर 5, गहन कार्य सत्रहरू। मानिसहरू भन्छन् कि एआई भविष्य हो, क्रिप्टो भविष्य हो, मेटाभर्स, एनएफटी, टेक्नोलोजी यी सबै भविष्य हुन्। तर डिप वर्क पुस्तकमा लेखकले बताउँछन् कि यी चिजहरू होइनन्, बल्कि केन्द्रित दिमाग नै वास्तविक भविष्य हो। किनभने समयको साथ यही चिजहरूको धज्जी उडाइँदैछ। जमानाको साथ मानिसहरूको ध्यान, ध्यान अवधि वा एकाग्रता शक्ति कम हुँदै गएको छ र जुन चिज कम हुन्छ त्यसको माग बढ्छ। हामीलाई लाग्छ, यार मन लाग्दैन, त्यसैले पढाइ हुँदैन वा काम हुँदैन। होइन, यदि यस्तो भएको भए केही मानिसहरू घन्टौंसम्म बोरिङ काम कसरी गर्दछन्? कारण यही हो कि हामीले ध्यान केन्द्रित गर्ने अभ्यास गरेका छैनौँ। पुरै संसार विचलनको अभ्यास गर्दैछ र यस विचलित संसारमा पनि यदि तपाईँ 2-3 घण्टा पुरै ध्यान केन्द्रित गरेर काम गर्न सक्नुहुन्छ भने तपाईँ आधा संसारभन्दा त अगाडि नै हुनुहुन्छ र यसमा तपाईँलाई गहन कार्यसत्रहरूले मद्दत गर्नेछन्। यिनको मद्दतले तपाईँ आफ्नो ध्यानको धार तीक्ष्ण बनाउनुहोस्। दिनमा 1 घण्टा वा 90 मिनेटका 4 सत्र लिन थाल्नुहोस्। त्यो समयमा तपाईँले फोन, ल्यापटप, टिभी सबै विचलनहरू हटाएर आफूलाई कुनै कामसँग बाँध्नुहुनेछ।
60 मिनेट वा 90 मिनेटको टाइमर लगाउनुहोस् र सुरु हुनुहोस्। यसरी अभ्यासको साथ तपाईको एकाग्रता शक्ति बढ्दै जानेछ। याद राख्नुहोस्, तपाईको मन नलागे पनि तपाईले आफूलाई कामसँग बाँध्नुहुनेछ। डेभिड गगिन्स, जो संसारका सबैभन्दा कठोर मानिस हुन्, उनले एउटा ठूलो कमालको कुरा भनेका छन्। उनी भन्छन्, आजको संसारमा आफूलाई महान बनाउन धेरै सजिलो छ, किनभने आज हरेक कोही कमजोर बन्नमा लागेको छ। त्यसैले 7 दिनको लागि तपाई गहन कार्यसत्रहरू लिन सुरु गर्नुहोस्।